नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान आजबाट सुरु। इस्लामिक पात्रोका अनुसार हिजरी सम्बतको नवौं महिना भर बिहान सूर्य उदयदेखि सूर्यास्तसम्म निराहार व्रत बस्ने चलन। विधिपूर्वक व्रत बस्नाले अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास। रुसी र युक्रेनी सेनामा भर्ना भएका तनहुका 8 जना युवा सम्पर्कविहीन। भिजिट भिजा मार्फत रुस गएर सेनामा भर्ना भएका उनीहरूको खोजी गरिदिन पीडितका परिवारको माग। 2-3 महिना यता परिवारसँग नै सम्पर्कमा नभएकाले खोजीको पहल जारी। काठमाडौँ स्थित रुसी दूतावासले रुसी सेनामा भर्ती भएका नेपाली नागरिकका परिवारको निवेदन समेत बुझ्न गर्यो अस्वीकार। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै रुसी सेनामा रहेका आफन्तजनलाई फिर्ता गरिदिन आग्रह। आगामी वैशाख 20 देखि 23 सम्म जर्जियाको तिबिलिसीमा आयोजना हुने एसियाली विकास ब्याङ्कको 57औं वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउने प्रधानमन्त्री कार्यालयका सचिव एकनारायण अर्याललाई गृह मन्त्रालय सरुवा गर्ने सरकारको निर्णय। राष्ट्रिय सभा अध्यक्षमा सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रका उम्मेद्वार नारायण दाहाल निर्वाचित। दाहालको पक्षमा 39 मत खस्दा नेपाली कांग्रेसका उम्मेद्वार युवराज शर्माको पक्षमा 17 मत मात्रै पर्यो। राष्ट्रिय सभालाई ओजपूर्ण र देशको अति आवश्यक संस्था बनाउन प्रयत्न गर्ने राष्ट्रिय सभाका नवनिर्वाचित अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। संविधानमा उल्लेख भए अनुसार निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्न आफूले कोसिस गर्ने उल्लेख। सुर्ती खैनी तथा गुटखा उत्पादनमा प्रतिबन्ध लगाउनु पर्ने सांसदहरूको माग। सुर्तीजन्य उद्योगहरूको उत्पादनको लागि मात्रै क्षमता अभिवृद्धि गर्ने हो भने पञ्चायतकालमा सञ्चालन भएको जनकपुर चुरोट कारखाना सञ्चालन गर्नुपर्ने तर्क। सत्तारूढ पाँच दलीय गठबन्धनबीच 7 बुँदे सहमति। संयुक्त वक्तव्यमा सरकारलाई सुदृढ र सफल बनाउने, राष्ट्रिय सभा अध्यक्षमा नारायण दाहाललाई सघाउने र प्रधानमन्त्री प्रचण्डले लिन लागेको विश्वासको मतको पक्षमा उभिने उल्लेख। एमाले राष्ट्रिय सभा उपाध्यक्ष पाउने बुँदा हटाइयो। पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई जनताले देखिने गरी काम गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन, तर फिल्ममा जस्तो चटक नगर्न सचेत, अन्धाधुन्द हिँडेर दिन काट्ने मात्र नगर्न आग्रह। भोलि दिल खोलेर प्रधानमन्त्रीलाई विश्वासको मत दिन पार्टी सांसदहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। प्रधानमन्त्रीले विश्वासको मत नपाए देश दुर्घटनामा जाने र अल्पमतको सरकार अयोग्य, स्वाभिमानहीन भवितव्यले आइलागेको हुने दावी। नयाँ गठबन्धन चीनले नभई आफूहरूले बनाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको स्पष्टीकरण। गठबन्धन आफूहरूले बनाएको भन्दै जस पनि आफूहरूलाई नै दिन आग्रह। सरकारमा जाने हतारोले नभई देशको बर्बादी ठुलो ठुलो हेरेर बस्न नसकेर गठबन्धन बनाएको तर्क। अपराधीलाई कारवाही गर्न प्रहरीले कसैको आदेश कुर्न नपर्ने गृहमन्त्री रवि लामिछानेको भनाई। गैरकानूनी काम तथा अपराध गर्ने व्यक्ति र समूहलाई कारवाही गर्न आदेश नकुरी ऐन अनुसार कारवाही गरेर कानूनी राज्य भनेको के हो भनेर देखाइदिन निर्देशन। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन आफ्ना सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा व्हिप जारी। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले भने प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने, जसपाले भने दिने। बागमती सरकार र विपक्षी दलबीचको बजेट विवाद निरूपण गर्न गठित संसदीय विशेष समितिले बुझाए प्रतिवेदन। एमाले र राप्रपा सांसदले छनौट गरेका योजनामा रकमान्तर गरेर बजेट दिन र ती आयोजना चैत पहिलो हप्ताभित्र कार्यान्वयन सुरु गर्न सिफारिस। एमाले बैतडीको नवौं जिल्ला अधिवेशनबाट अध्यक्ष सहितका पदाधिकारी सर्वसम्मत चयन। सर्वसम्मत चयन भएका पदाधिकारीलाई आधिकारिक रूपमा घोषणा गर्न बाँकी, सदस्यमा पनि सहमतिको प्रयास जारी। प्रधानमन्त्री प्रचण्डलाई कांग्रेसका मन्त्रीहरूले सहयोग नै गरेको कांग्रेस प्रवक्ता तथा निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतको दावी। सरकारमा कांग्रेसको उपस्थितिका कारण केही उपलब्धि समेत देखिएको दावी। सरकार र मिटर ब्याज किसान मजदुर संघर्ष समितिबीच 4 बुँदे सहमति। गृहमन्त्री रवि लामिछानेको पहलमा गृह मन्त्रालयसँग 2 दिन भएको वार्ता सहमतिमा टुङ्गिएसँगै समितिले आह्वान गरेको आन्दोलन अन्त्य भएको गृहमन्त्रीको सचिवालयको जानकारी। काठमाडौँमा आन्दोलनरत मिटर ब्याज पीडित मध्ये कम्तीमा 200 जनालाई घर फर्किन समेत समस्या। कम्तीमा 200 जनालाई घर फर्किन भाडा तिर्ने पैसा समेत नभएपछि भ्रिकुटी मण्डपमै। आफ्ना छोराछोरीलाई पनि सामुदायिक विद्यालयमा पढाउने तनहुँको आबुखैरेनी गाउँपालिका अन्तर्गतका विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारीहरूको निर्णय। आउँदो शैक्षिक सत्रदेखि अनिवार्य रूपमा सामुदायिक विद्यालयमै पढाउनु पर्ने गाउँपालिकाभित्रका प्रधानाध्यापकको बैठकको निर्णय। सरकारले सञ्चालन गरेको दादुरा रुबेला विरुद्धको खोप अभियान अन्तर्गत देशभरका 24 जिल्लाका 413वटा पालिकाका सबै बालबालिकाले खोप लगाए। 43 जिल्लाका 180 पालिकामा खोप अभियान जारी। अहिलेसम्म झण्डै 66% खोप लगाए। देशभर 1180 पशु चिकित्सक आवश्यकता भन्दा कम दर्ता भएको नेपाल पशु चिकित्सा परिषदको तथ्याङ्क। तत्काल नेपालमा 3162 जना पशु चिकित्सकको आवश्यकता देखिएकोमा परिषदमा जम्मा 1982 जना पशु चिकित्सक दर्ता।
सोमबार ट्रकमा लागेको आगोले लट्ठामा क्षति पुगेपछि सुदूरपश्चिम प्रदेशलाई अन्य प्रदेशसँग जोड्ने कर्णाली पुल बन्द। आगलागीले पुलमा पुगेको क्षतिबारे विज्ञ टोलीबाट अध्ययन हुँदै बुधबारसम्म प्रारम्भिक प्रतिवेदन बुझाउने, विकल्प प्रयोग गरी यातायातको व्यवस्थापन। एक स्थानीयको विवाहमा आएका जन्ती राख्नको लागि वडा कार्यालय प्रयोग भएपछि जनकपुर धाम उपमहानगरपालिका 25मा मंगलबार बिदा। वडा कार्यालय जन्ती राख्नको लागि बन्द गरेको भन्दै वडावासीको विरोध। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित प्युठान ऐरावती गाउँपालिका 6 घर भएकी 28 वर्षीय सङ्गीता परियार पक्राउ। फ्लाइ दुबईको उडान मार्फत दुबईबाट काठमाडौँ आएकी परियारको साथबाट करिब 210 ग्राम सुन बरामद। जनकपुर धामको सिटी स्टार फ्यामिली होटलमा बेहोस भेटिएकी पोखराकी अन्दाजी 27 वर्षीय खुसबु सुनारको उपचारको क्रममा मृत्यु। मृत्यु भएपछि होटलमा सँगै बसेका दुई युवक भने फरार। घटनाबारे अनुसन्धान जारी। सुर्खेतमा दुईजना पुरुषको छुट्टा छुट्टै स्थानमा शव फेला। वीरेन्द्रनगर नगरपालिका 9 लाटीकोइलीमा अन्दाजी 32 वर्षीय अनिल पटेल र लेकबेसी नगरपालिका 7मा स्थानीय 31 वर्षीय बालकृष्ण खामचाको शव फेला। दुवैको हत्या भएको आशंका। आज सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। कोशी गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपात हुन सक्ने। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले ठाउँ खाली गर्न भनेपछि व्यवसायीहरू धरनामा। आफूहरूलाई उचित विकल्प दिए मात्र ठाउँ खाली गरिदिने अडान। तत्काल सर्न अर्को ठाउँमा व्यवस्थापन वा स्वयंले व्यवस्थापन गर्न निश्चित समय दिन माग। बाँकेको सब डिभिजन वन कार्यालय राजामा कार्यरत सहायक वन अधिकृत नारायण पार्धे विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। काठ चिरानको सिफारिस गरिदिने भन्दै सेवाग्राहीसँग 7,000 रुपैयाँ घुस लिँदा लिँदै पक्राउ। तनहुँको ब्यास नगरपालिकामा रहेको बाल मन्दिर माध्यमिक विद्यालयमा कार्यरत शिक्षक सुनिता उपाध्याय पौडेल विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। पौडेलले किर्तै शैक्षिक योग्यताको प्रमाणपत्रहरू पेश गरी प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको हैसियतमा लाभ लिएको फेला। नेपालमा पाटे बाघको संख्यामा उल्लेख्य वृद्धि भएसँगै राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र र आसपासका क्षेत्रमा समस्याग्रस्त बाघको संख्या पनि बढ्यो। समस्याग्रस्त बाघलाई ठूलो खोर बनाएर टाइगर सेन्चुरी अवधारणामा राख्ने कि भन्ने योजना रहेको वन्यजन्तु संरक्षण विभागको भनाई। नेपालले निर्यात गर्ने विद्युतको बिक्री दरमा नेपाल विद्युत प्राधिकरण र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीच समझदारी। नेपालले बंगलादेशलाई पहिलो चरणमा 40 मेगावाट विद्युत निर्यातको तयारी गर्दै प्रति युनिट 8 देखि 9 रुपैयाँको बीचमा बिक्री दर रहने गरी समझदारी भएको उल्लेख। डोटेको जोरायल गाउँपालिकामा जोरायली बासमती धानको व्यावसायिक खेती हुन थाल्यो। किसानबाट बासमती धान प्रति किलो 65 देखि 70 रुपैयाँमा किनेर चामल प्रति किलो 125 देखि 130 रुपैयाँमा बिक्री गर्ने गरेको मिल सञ्चालकहरूको भनाई। कर्णाली प्रदेशबाट 32,000 किलो जडीबुटी निकासी। प्रदेश वन निर्देशनालयका अनुसार गएको आर्थिक वर्ष 2079-80मा जडीबुटी निर्यातबाट 2 करोड 94 लाख राजस्व सङ्कलन। दक्ष जनशक्ति र पूर्वाधारको अभावका कारण भएका औषधि बनाउने मेसिन पनि जीर्ण बन्दै। आइतबार प्रतितोला 1000 रुपैयाँ बढेर नयाँ रेकर्ड राखेको सुनको मूल्य आज पनि स्थिर रही प्रतितोला 1,26,000 रुपैयाँ कायम। चाँदीको मूल्य पनि स्थिर रही प्रतितोला 1475 रुपैयाँमै कारोबार। निजी क्षेत्रको गिरेको मनोबल उठाइने अर्थमन्त्री वर्षमान पुनको भनाई। सरकार लगानीको सुरक्षा गर्न प्रतिबद्ध रहेकाले ढुक्क भएर लगानी गर्न उद्योगी व्यवसायीलाई आग्रह। प्रधानमन्त्री प्रचण्डले आफू र गृहमन्त्री रवि लामिछानेलाई सँगै राखेर व्यावसायिक वातावरण बनाउन निर्देशन दिएको जानकारी। अर्थतन्त्रका तथ्याङ्क र सूचनाबारे सही विश्लेषण हुनुपर्ने राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई। अर्थतन्त्र र राष्ट्र ब्याङ्कसँग जोडिएका तथ्याङ्क र सूचनाहरू जटिल प्रकृतिका र प्राविधिक हुने भन्दै त्यसलाई सर्वसाधारणले सहज ढंगले बुझ्ने भाषामा प्रस्तुत गर्नुपर्ने आवश्यकतामा जोड। मंगलबार शेयर बजारले 2100 अङ्क नाघ्यो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 58.58 अङ्क बढेसँगै 2111 अङ्कमा पुग्यो। आजै 4 अर्ब 55 करोडको सेयर खरिद बिक्री। बहराइन विरुद्ध विश्वकप छनौट फुटबल खेल्ने नेपाली टोलीको घोषणा। टोलीमा भरत खवासको पुनरागमन, 6 नयाँ अनुहार समेटिए। टोलीले मलेसिया विरुद्ध मैत्रीपूर्ण खेल पनि खेल्ने। टोली बुधबार मलेसिया प्रस्थान गर्ने। हङकङलाई 10 विकेटले हराउँदै पपुवा न्युगिनी त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको फाइनलमा आजै भएको खेलमा पीएनजीलाई 85 रनले हराउँदै नेपाल फाइनलमा। अब पीएनजीले फाइनलमा भोलि नेपालसँग खेल्ने। हङकङले तेस्रो स्थानका लागि हङकङ एसँग खेल्ने। क्रिस्टियानो रोनाल्डोको अल नासर एसियन च्याम्पियन्स लिगको क्वार्टर फाइनलबाट बाहिरियो। अल ऐनसँग पेनाल्टी सुटआउटमा पराजित हुँदै टोली प्रतियोगिताबाट बाहिरिँदा टोलीका लागि रोनाल्डोले मात्र पेनाल्टीबाट गोल गर्न सफल भए। भारत सरकारद्वारा नागरिकता कानून लागू गर्ने विवादास्पद नियम तयार। नागरिकता संशोधन ऐन अनुसार बनेको यो नियम पारित भए पाकिस्तान, बंगलादेश र अफगानिस्तानका गैर मुस्लिम धार्मिक अल्पसंख्यकहरूलाई भारतमा नागरिकता दिने बाटो खुल्ने।
इस्लामको पवित्र महिना रमजानमा पनि इजरायली सेना र हमास विद्रोहीबीच गाजामा युद्ध जारी। रमजान अघि युद्धविराम हुने अपेक्षाका साथ मध्यस्थकर्ताहरूले गरेका सबै प्रयास असफल। खाना र औषधिमा इजरायली प्रतिबन्धले गाजामा भोकमरी र अनिकाल। खाद्य सामग्री बोकेको जहाज गाजामा आउन लागेको खबर सार्वजनिक भएसँगै खाद्यान्न सहायताका लागि कुरिरहेकाहरू इजरायलको आक्रमणमा 7 जनाले ज्यान गुमाउँदा 20 जना भन्दा बढी घाइते। गाजा र सुडानमा रमजानको महिनामा युद्धविराम गर्न संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसको आह्वान। रमजान पवित्र महिना भएको बताउँदै यो अवधिमा विश्वभरका मुस्लिमहरूले शान्ति, मेलमिलाप र एकता अपनाउनु पर्नेमा जोड। लेबननको दक्षिणी गाउँ खिरबेट सेल्ममा रहेको एउटा घरलाई लक्षित गरी इजरायली हवाई हमलामा 3 हिजबुल्लाह सदस्यको मृत्यु। इजरायलद्वारा दक्षिणी लेबननको 3 क्षेत्रमा 5वटा आक्रमण। रुस र युक्रेन बीचको युद्ध अन्त्यका लागि चीनले पहल अघि बढायो। दुई मुलुक बीचको युद्ध अन्त्य गरी शान्तिका लागि सकारात्मक योगदान पुर्याउने उद्देश्यले चीनले पहल कदमी लिइरहेको उल्लेख। दक्षिण कोरियाली सरकारद्वारा प्रदर्शनमा सहभागी हजारौं डाक्टरको ठाउँमा सैन्य डाक्टरहरूलाई परिचालन। हडतालका कारण ठूला शिक्षण अस्पतालहरूमा सेवा प्रभावित भएपछि 160 सैन्य डाक्टरलाई 20वटा गैर सैनिक अस्पतालमा परिचालन। हाइटी द्रुत गतिमा अराजकतामा फस्दै गएको भन्दै राष्ट्रसङ्घद्वारा त्यहाँ रहेका आफ्ना सबै कूटनीतिज्ञ फिर्ता। हाइटीमा हिंसा बढ्दै गएको र पछिल्लो हिंसाका कारण सन् 2010को भूकम्पपछि सबैभन्दा बढी मानवीय सङ्कटको अवस्था आएको राष्ट्रसङ्घको भनाई। र देशमा बढ्दो दबाव र हिंसापछि राजीनामा दिन हाइटीका प्रधानमन्त्री एरियल हेनरी सहमत। आफ्नो राजीनामाको घोषणा गर्दै एक भिडियो सम्बोधनमा हाइटीवासीलाई शान्त रहन हेनरीको आग्रह। सत्ता हस्तान्तरणका लागि एक अन्तरिम परिषदको स्थापनापछि आफू नेतृत्व सरकारले तुरन्त राजीनामा दिने उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।